आदरणीय दर्शकवृन्द, हामी एउटा यस्तो भिडियो यहाँ देखाउन गइरहेका चाहिँ छौँ। यो पोखराको फेवातालमा जहाँ एउटा डग हामीले चाहिँ देख्न चाहिँ सक्छौँ र यो डग यस्तो प्रकारको छ कि अधिकांश डगहरू हामीले देखेका छौँ पानीदेखि डराउँछ, तर यो डग, यो पप्पी चाहिँ पानीमै यो बस्न मन पराउने। यो हिजो बेलुकी र बिहानदेखिसम्म यो पानीमै खेलिरहेको भन्ने सुन्न आइरहेको चाहिँ छ र उहाँका मालिकहरूले धेरै कोसिस गरिरहनु भएको छ डगहरूलाई बाहिर निकाल्न लागि, तर यो कुनै पनि अवस्थामा आउने छाँटकाँट छैन। यो पानीमा बस्न मन पराउँछ, पानीमा बस्छ। यसको एउटा फरक किसिमको यसको चाहना देखिएको चाहिँ छ। हेर्नुहोस्, उहाँको मालिकले कोसिस गरिरहनु भएको छ बाहिर निकाल्नलाई, तर यो डग आउन मानिरहेको चाहिँ छैन। यो पानीमै झन्झन उता उता गइरहेको चाहिँ छ र यसलाई बाहिर निकाल्न र घरमा ल्याउन निकै मुस्किल परिरहेको चाहिँ छ। र अहिले बल्ल निक्लिँदैछ, तर पनि मालिकको हातमा पर्न उसले चाहिँ चाहँदैन। यो फेरि अझ पानीमै यसरी नै जान्छ। तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। यो हेर्नुहोस्, यो भुक्किरहेको चाहिँ छ पानीमै, यो बाहिर निक्लिन चाहँदैन र आफ्नो मालिकको हातमा यो पर्न आउन चाहँदैन। र भोरु यसरी नै लेख्नुहोस्, यो पानीमै यसरी गइरहेको हामीले प्रत्यक्ष देख्न चाहिँ सक्छौँ। यो एउटा किसिमको अचम्मको डग कुकुर यो फेवातालमा तपाईँहरूलाई देखाइरहेका चाहिँ छौँ। यो जाडोले कामेको अवस्था पनि छ, तर पनि यो पानीबाट बाहिर निक्लिँदैन, यो पानीमा बस्न मन पराउँछ। र उहाँको जुन मालिकले निकै कोसिस गरिरहनु भएको छ डगलाई पानीबाट बाहिर निकाल्नको लागि। तपाईँहरू चाहिँ यो पानीबाट बाहिर निक्लिन चाहँदैन, यो चाहिँ मालिकको हातमा पर्न यो चाहँदै चाहँदैन, झन्झन उता पानीतिर गइरहेको हुन्छ। यो अचम्मै किसिमको कुकुर तपाईँले आज प्रत्यक्ष चाहिँ देख्नुभयो। र बाहिर निक्लिन त ट्राई त गर्छ, तर यो मालिकको हातमा पर्दैन। देख्नुहोस्, मालिकको हातमा यो पर्ने चाहँदैन, भाग्छ यसरी डाइरेक्ट। ल, मालिकको हातमा पर्ने, मालिकले निकै कोसिस गरिरहनु भएको छ। दुईजना मिलेर यसलाई प्रत्यक्ष पक्ड्ने कोसिस गर्नुभएको छ, समात्ने कोसिस गर्नुभएको छ, तर पनि यो निक्लिन चाहँदैन, मालिकको हातमा चाहिँ पर्न चाहिँ चाहँदैन। यो जति सक्दो पानीमै उता जान्छ र पानीमै यसले हेर्नुहोस्, यो पानीमै बस्न मन पराउँछ। एउटा किसिमको डग कुकुर आज हामी तपाईँलाई यो पोखराको फेवाताल होटल ग्रिन लेक भ्यूको पछाडिको प्रत्यक्ष फेवातालमा तपाईँलाई यो प्रत्यक्ष दृश्यहरू तपाईँले देखिराख्नु भएको चाहिँ छ। हेर्नुहोस्, यो अब यो कहिले निक्लिने हो र कतिखेर निक्लिने हो पानीबाट बाहिर कसैलाई थाहा छैन। यसलाई यो भोक पनि लाग्दैन कि यसलाई भोक लाएर निक्लिने हो, यसलाई यो खाना देखाएर निक्लिने हो। उहाँको मालिकहरूले धेरै कोसिस गरिराख्नु भएको छ, तर पनि यो आउन चाहिरहेको छैन। अझै पनि यो पानीमै छ र कति समय र कहिलेसम्म पानीमा रहने हो कसैलाई थाहा छैन। हवस् त, धन्यवाद।